लसो
डबल डबल भन्नुपर्छ। हेलो टस्टेले।
안녕하세요।
त्यसले न्युनेको लातोर चाहिँ धेरै ठुलो बनाउनु हुँदैन,
अहिले चाहिँ हाम्रो यहाँ भोलि पर्सि न्युकोसी दिनको लागि भनेर न्युङ्ने प्रोग्रामको लागि तोर्मा बनाउँदै हुनुहुन्छ हाम्रो लामा गुरुहरू। अनि अब यहाँ कोही तोर्मा बनाउने, कोही बाहिरपट्टि सजाउँदै, कोही माथि लाखाङमा सजाउँदै। यहाँ चाहिँ हाम्रो यो तल चाहिँ यो फ्लाइटमा चाहिँ हाम्रो लेडिजहरूको रुम हो यो चाहिँ, अब सुत्ने ठाउँ यहाँनिर चाहिँ। अनि माथि योभन्दा माथिको फ्लाइटमा चाहिँ हाम्रो लाखाङ हो। अनि त्योभन्दा माथि पनि एउटा फ्लाइट छ। अनि हाम्रो यतापट्टि किचन रहेको छ।
बाजे खोइ कलर लगाएको त
बाजेको तोर्मा हो त्यो?
मैले बनाएको मैले लागेर अनि यो सेल्छ।
ल, तोर्मा कम्प्लिट भइसकेको छ। अब हाम्रो लगभग सजावटको अब 75% गइसकेको छ।
लाखौँले चाहिँ मुन भन्छ, दावा भनेको चाहिँ महिनाले भन्छ। अनि यो न्युङ्ने अब हाम्रो संस्था अब कुन्चुक चिम्बीको छोप्पाले चाहिँ आजसम्म चाहिँ 2 वर्ष भयो। अनि 2 वर्षमा चाहिँ आज न्युङ्ने प्रोग्राम गर्नुभएको किन भन्दाखेरि अब यो न्युङ्ने भनेको अर्थ चाहिँ के त भन्दाखेरि हामी न्युङ्नेमा उपस्थित बस्नुभएको 2 दिनको लागि हामी सुख छैन, शान्त छैन, हामीले फेसिलिटी दिने छैन कि न्युङ्नेको दिनमा। यहीँ दुःख गरेर 2 दिन दुःख गरेर अनि न्युङ्ने प्राप्त गरेको चाहिँ त्यसले चाहिँ दुःखले नै न्युङ्ने भने, न्युङ भनेको न्युङ्सी गरेको, ने भनेको चाहिँ बिरामी पनि हुन्छ हो, त्यसले चाहिँ न्युङ्ने भनेको। किन यही सफा गरेको हुनाले हामी पछिको जुनीमा चाहिँ नराम्रोको नर्कमा नपसोस् भनेर यहीँ सफा गरेको, त्यसले चाहिँ न्युङ्ने भनिन्छ। अनि न्युङ्नेमा चाहिँ अब भनौँ यो सागा धावा भनेको चाहिँ भुमजुर धावा भनेको मैले भनेको हात हेर्नुभयो, स्याम्बा, निङचे, गावा, ताङन्योङ भन्छ, छमेसी भनेको उहाँको चारवटा हात। यो चाहिँ आठ। उहाँले चाहिँ कुनै देवता भन्दाखेरि आमी देवाले, आमी देवता राजा हो नि त, साङ्गेको उहाँभन्दा माथि त सङ्गे त छैन। यो मे भन्छ, मेरो माथि सङ्गे छैन भनेको। अनि चारवटा हातले पनि जति नर्कबाट उद्धार गर्ने सङ्गे त धेरै नै छ, छेडे जस्तो सङ्गे चाहिँ कुनै पनि छैन। एकदम माया करुणा संसारको प्राणीहरू उद्धार गर्ने नै उहाँ हो। तपाईँहरू हात यस्तो गल्छ, त्यस्तो गर्नु पर्दैन। तपाईँहरूले म एउटा केही सिकाउँछु भन्दाखेरि पहिलो दोस्रो यसो गरेर बस्नुहोस्, ल आफ्नो आफ्नो काममा यसो गरिराख्नुहोस्। सबलाई यो ग्युबिछा क्या आएको छ है, ग्युबिछा यो सिक्नुपर्छ ल। पहिलो अनि दोस्रो जुन लामा गुरुहरू पाल्नुभयो भने तपाईँहरूले यस्तो गरेर बस्नुभयो भने हुन्छ। त्यस्तो त्यस्तो दुःख गरेर म बस्न सकिनँ। हाम्रो आमा आबाहरूले छोराछोरीले बिरामी भयो मऱ्यो भने कति दुःख लाग्छ नि आबाहरूलाई। त्यस्तै हो हाम्रो आबा आमा जस्तो हो अब छिमेसी भनेको चाहिँ। अनि उहाँले आर्य लोकेश्वर भन्छ संस्कृतिमा। आर्य लोकेश्वर भनेको चाहिँ उहाँ नर्कमा भएर न्यालवा हिदा धिडोक भनेको, न्यालवा भनेको नर्क, नर्क लोक भन्छ, हिदा भनेको प्रेत लोक भन्छ, अनि पशु लोक भन्छ, न्यालवा हिदा धिडोक भनेको।
है। त्यसैले गर्दाखेरि यो छ्याङ भन्ने कुरा चाहिँ हामीले मुखमा हाल्नु हुँदैन रहेछ। सिल लिएको बेलामा, अरू बेला त फेरि लिन्छ होला नि त है, हामीले अब नापो भन्नु त मिलेन, तर सिल लिएको बेलामा चाहिँ हामीले खानु हुँदैन। किन चाहिँ खानु हुँदैन रहेछ भन्दाखेरि चाहिँ अब यसको कथा पनि छ, तर के भन्ने अहिले अब बेलुका के भन्ने अब समय ढिलो भइसक्यो है, समय अलिक भए भए कथा पनि भन्नु मिल्थ्यो। सिलले यो छ्याङ खायो भने अब सिललाई भङ्ग एकदमै गर्ने रहेछ है। पहिला त्यसरी नै एकजनाको एकदम सिल भङ्ग भएर चाहिँ त्यसैले गर्दाखेरि चाहिँ भगवान् बुद्धले आजदेखि चाहिँ तिमीहरूले नि यो कुरा चाहिँ खानु हुँदैन भनेर भनेको रहेछ। हामीले छ्याङ खानु भएन, पाँचौँ सिल भयो, पाँचवटा सिल भयो नि है, बुझ्नुभयो? के के हो भन्नुहोस् त? प्राण हत्या गर्दिनँ, चोरी गर्दिनँ, व्यभिचार गर्दिनँ, झुटो बोल्दिनँ अनि जाँड रक्सी खाँदिनँ। यो पाँचवटालाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि पञ्चशील पनि भन्छौँ। पञ्चशील के के हो भन्दाखेरि यो पाँचवटा हो। यो पाँचवटा पालन गरेर बस्यो भने हामी यत्तिकै बुद्धको अनुयायी भइसक्यो है। म त एकदमै बुद्धिज्ममा मुखले भन्दै हिँडेर पनि नहुने रहेछ नि। यो पञ्चशीललाई चाहिँ हामीले पालन गर्नु सक्यो भने यो नै हो। अब यहाँ पञ्चशील चाहिँ न्यूने भन्दा पञ्चशीलको कुरा त आएन, अष्टशीलको कुरा आएन, अझै थप्नु पऱ्यो नि यहाँ है। अब थप्दाखेरि चाहिँ के हो भन्दाखेरि तिनवटा थप्नु पऱ्यो। थप्दाखेरि चाहिँ अर्को चाहिँ अनि छिटिन छेतो भनेर भन्छ कि अरूको आसनमा बस्नु हुँदैन, म अरूको आसनमा बस्दिनँ भनेर चाहिँ भोलि कसम खान्छ। अरूको आसनमा बस्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई एक प्रकारको घमण्ड आउँछ अरे के तपाईँलाई घमण्ड आउने। म पनि अलिक अल्गो आसनमा बसेको छु यहाँनिर, मलाई पनि घमण्ड छ होला नि है। तर यति एक हात अल्गो, एक हातदेखि अल्गोमा चाहिँ बस्नु हुँदैन भनेर भन्छ है। यो म बस्ने चाहिँ झन् झनै एक हात नपुग्ने रहेछ, यसो नापेको अस्ति पोहोरै नापेको थिएँ है। त्यसैले गर्दाखेरि मैले पोहोरै हटाउनु लागेको थिएँ, तर नापेरै बसेँ है। तर त्यसैले गर्दाखेरि हजुरहरू बाहिरतिर भोलि यसो जानु हुँदाखेरि चाहिँ चेयर राखेको हुन्छ नि, चेयरमा बस्नु हुँदैन। किन भन्दाखेरि तपाईँहरूले बिहानै कसम खानुहुन्छ नि त, यहाँनिर त अरूको आसनमा पनि बस्दिनँ भनेर कसम खानुहुन्छ। त्यसैले गर्दाखेरि बाहिर चेयरतिर चाहिँ भुलेर पनि नबस्नु होला है। कतिवटा भयो? छवटा भयो, अब दुईवटा आउनु बाँकी छ है। अनि अर्को चाहिँ मैले चाहिँ गरगहना लाउँदिनँ भनेर चाहिँ भोलि कसम खानुहुन्छ तपाईँहरूले है। अब गरगहना लाउनु पनि मिल्दैन भन्नाले तपाईँहरूले पहिलादेखि लगाइरहनु भएको त लाउनु मिल्यो है। हामीले थप जस्तै विवाहतिर जाँदाखेरि है, भोजहरूमा जाँदाखेरि हामीले गरगहना लगाएर जान्छ नि, त्यो चाहिँ मिल्दैन भोलिको दिनमा चाहिँ तपाईँहरूले है। अर्को चाहिँ लिन पोहोरहरू लाउनु मिल्दैन भनेर भन्छ। अनि अर्को चाहिँ हामीले गीतहरू गाउनु भएन, नाच्नु भएन। यो शिलमा चाहिँ मैले थपेर भनेको होइन, शिलमा यही हो, म जस्तो छ त्यस्तै भनेको नि हामीले त। तपाईँहरूलाई भोलि बिहानै मैले नेपालीमा थोरै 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 भन्दै जान्छु, तपाईँहरूले यसो मनमा सम्झिँदै जानुपर्छ। कतिवटा पुग्यो? आठवटा पुग्यो नि है, सातवटा मात्रै भयो, आठवटा भयो नि है। यो शिललाई चाहिँ हामीले भोलि पालन गर्नुपर्छ यहाँनिर। सातवटा मात्रै भयो, आठवटा भएको छैन। किन भन्दाखेरि हेर्नुहोस् है त, गरगहना लाउने, यो उयोहरू लाउने, अनि गीत गाउने, नाच्ने एउटा मात्रै रहेछ शिल। अर्को एउटा चाहिँ कुन चाहिँ शिल हो भन्दाखेरि दुई माही बेसे भनेर भन्छ, बिना समयको खाना भनेको। जस्तै अघि मैले सुरुमा भनेँ नि, 11 बजीदेखि 12 बजीभित्रमा हामी त्यहाँदेखि खानु पाउँदैन उता चबाउने कुरा, त्यो एउटा शिल हो। दुई माही बेसे, बिना समेत खाना, बिना समेत भोजन गर्दिनँ भनेको। बेलुकातिर हामीले खाना खानु मिल्दैन, चटपटी कुरा मुखमा हाल्नु मिल्दैन। त्योसँग गरेर आठवटा भयो शील। यो आठवटा शील चाहिँ हामीले पालना गरेर चाहिँ बस्नुपर्छ न्युनेको बेलामा चाहिँ। न्युनेको शील हजुरहरूको शील हो यो चाहिँ है, हामीले पनि लिन्छौँ, हजुरहरू सँगसँगै हामीले पनि लिन्छौँ नि फेरि। हाम्रो लामा पनि छुट्टै हुनु है। अनि एक थुन एक भागमा तिनचोटि ढोक्नु पर्यो, दोस्रो भागमा तिनचोटि ढोक्नु पर्यो। तिनचोटि भने तिनचोटि मात्रै होइन नि, कोठाले त धेरै ढोक्नु पर्यो नि, तर पढ्ने आउने चाहिँ तिन तिनचोटि गरेर आउँछ। दोस्रोमा तिनचोटि आउँछ, तेस्रोमा तिनचोटि आउँछ, जम्मा गरेर चाहिँ तपाईँहरूले ढोक्नुपर्ने चाहिँ 9चोटि हुन्छ दिनभरिमा। भोलि मात्रै 9चोटि, पर्सि पनि त्यस्तै हो, सेम हो, सेम टु सेम हो पर्सि पनि। तर पर्सि चाहिँ अलिकति थप के आउने रहेछ भन्दाखेरि बोल्नु पाएन है, खानेकुरा पनि पाएन, पिउने कुरा पनि पाएन, बोल्नु पनि पाउँदैन। ङाक्चे भन्छ। ङाक्चे भनेको चाहिँ मुखलाई चाहिँ एकदम बन्द गरेर चाहिँ खालि मन्त्र मात्रै जपेर बस्ने, पढेर मात्रै बस्ने, ध्यान मात्रै गरेर बस्ने, त्यसलाई चाहिँ ङाक्चे भनेको। म बोल्दा पनि बोल्दिनँ, खाँदा पनि खाँदिनँ भनेर चाहिँ हामीले प्रतिज्ञा गरेको, त्यसलाई चाहिँ ङाक्चे भन्छ है। हामीले खानु पनि पाउँदैन, पिउनु पनि पाउँदैन पर्सिको दिनमा चाहिँ। ङाक्चे भन्नुपर्छ, ङाक्चे है। ङाक्चे भनेको के अरे बुझ्नुभयो नि तपाईँले, होइन? म खाँदा पनि खाँदिनँ, बोल्दा पनि बोल्दिनँ। के गर्ने भन्दाखेरि आर्य अवलोकितेश्वरले चाहिँ ध्यान गर्ने र जप गर्ने। हजुरहरूलाई जप गर्न आएन भने जप ओम मणि पद्मे हुँ हो, ओम मणि पद्मे हुँ जप गरेर बस्नुपर्छ। हजुरले बुझ्नुभयो?